हामी त फेरि सानैदेखिको नै हामी त्यसरी नबोले पनि सानोमा सानैदेखि नै तिमीले देख्थ्यौ नि मलाई है। मैले नि सालीले देख्थेँ, यत्रो थिएँ साली, म यत्रो थिएँ, अहिले साली यत्रो भन्, म यत्रो भयो। हाम्रो साली त हेर्नु त गाइज एकदम अस्ट्रेलियातिरबाटै घर फर्के जस्तो देखियो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ बिरामी छु गाइज, म चाहिँ बिरामी छु। अनि म चाहिँ राइड पछि चाहिँ भ्लग आएको थिएन नि त। अनि गाइज म चाहिँ अहिले अचानक पोखरा, अहिले चाहिँ गाइज म पोखरा छु। अनि मामाको घरमा, मामाको घरबाट निस्किसकेँ गाइज र आज चाहिँ म घर जाँदैछु। कस्तो भयो भन्दा अब राइड गएर आइयो अनि धेरै कमेन्टहरू गरिराख्नु भएको थियो, एकदम राम्रो कमेन्ट पनि आएको थियो अनि नराम्रो कमेन्ट पनि आएको थियो। अब गल्ती छोडौँ गाइज, अब के भन्ने, अब मैले त अब आफ्नो तरिकाले अब राम्रो नै गरेको हो जस्तो लाग्छ। अनि त्यो टर्निङ पनि त्यस्तै थियो। मेन भनेको अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा टर्निङहरूमा चाहिँ अब गर्ने होइन नि त, बाटो काट्ने होइन नि त। त्यसैमाथि त्यो बाटो पनि कति साँघुरो थियो, भ्वात्त जाँदाखेरि मैले देखिनँ कि गाडी, अनि हल्का हडबडाए पनि म धेरै कुराहरू भयो। अब बाँचियो भनौँ न, जे जस्तो सुकै भए पनि बाँचियो, कसैलाई पनि गाह्रो परेन। अनि मैले पनि अब त्यस्तो नराम्रो तरिकाले चाहिँ उहाँहरूलाई लिएछु जस्तो चाहिँ मलाई लाग्दैन। अब मलाई पनि भोलि आएन, मैले नै उ गरेर भएको भए, मेरो तरिकाले भएको भएदेखि अब मलाई नै ह्याम्पर पर्थ्यो। त्यो ह्याम्पर चाहिँ मैले उहाँहरूलाई नपारौँ भनेर नै मैले त्यो कुराहरू गरेको हो गाइज। अनि आउने बित्तिकै बिरामी भयो, लास्टै बिरामी भयो। अनि अहिले चाहिँ म गुबुक्क छु, जाडो छैन गाइज, तर पोखरामा म बिरामी भएको कारणले गर्दाखेरि यत्रो धेरै कपडा लगाएर हिँडेको हो बिरामी। ए के छ मेरो नयाँ साथी गाइज, पोखरा गइन तिम्रो म साथी होइन हो कि नै? खाना खायो? तिम्रो घर कतानिर अरे? सधैँ भेट भइरहेको छ गाइज। अर्को भाइ खै त, अर्को भाइ, तिम्रो भाइ? ए उता गएको हो? ए ल बस है त, बाई बाई, आइसी भेटौँला है। मेरो फेरि भाइ बहिनीहरू जहाँ गए पनि साथी भइ नै हाल्छन् गाइज। अनि यहाँ पनि आउँदा जाँदा मामा घरमा आज गाडी चढेर मलाई चाहिँ मामुले आएर छोडिदिनु भएको थियो गाइज पोखरा। अनि म जाँदाखेरि के छ ढिस हान्थ्यो नि त। ए हिजो गाइज मैले सिजन भ्लग्स लेख्दै थिएँ कि है, अझै रहेछ हल्का हो नि त है। बाई बाई, आइसी भेटौँला है हिरो। मलाई चाहिँ मामुले छोडिदिनु भएको थियो पोखरा। म आएको 3 दिन भइसक्यो गाइज पोखरा। आज चाहिँ म फेरि घर जाँदैछु। घर भनेपछि एकदम जोस जाँगर। अनि म जाँदाखेरि चाहिँ गाइज गाडी चढेर जाँदैछु, कुन गाडी चढेर जाँदैछु भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। खानासाना खाएर, माइजूले पकाएको मिठो खाना खाएर निस्क्यो है त जक्खर घरतिर गाडीमा। म चाहिँ गाइज अहिले ठाउँको ठाउँ हिँड्दा हिँड्दै बाइकमा। अहिले चाहिँ गाइज के छ साना, के छ, के छ मेरो साना, के छ साना मेरो गाइज। अहिले चाहिँ गाइज हामी दुईजना दाजुभाइ भएर मलाई चाहिँ भाइले गाडी हाइस लाउने ठाउँसम्म छोड्न भनेर मनिष भाइ जाँदैछ मलाई। अनि यो टोपी चाहिँ गाइज मलाई मेरो मामुले किनिदिएको, मेरो आमाले किनिदिएको। अनि तल ट्र्याक पनि, अनि नयाँ चप्पल गाइज मलाई चाहिँ मामुले किनिदिनु भएको। मेरो छोरो बिरामी भयो, मेरो छोरोलाई जाडो लाग्यो भनेर गाइज नयाँ ट्र्याक अनि नयाँ टोपी। अनि यो तपाईँहरूले देखिराख्नु भएको छ यो अगाडिको गाडीहरू, यो गाडीहरू चाहिँ गाइज यो रोकेको गाडीहरू चाहिँ यो बस बरु सिटी बस हुनसक्छ बरु। यो अगाडि रोकेको गाडी अनि यो गाडीहरू चाहिँ सबै स्याङ्जा साइडतिर जाने गाडी हो गाइज। यहाँबाट चाहिँ स्याङ्जातिर जाने गाडीहरू लाग्छ। ठ्याक्क अगाडि पृथ्वी चोक भयो भने। अनि हामी चाहिँ हाइस चढेर जानको लागि चाहिँ गाइज यहाँ भित्रपट्टि जानुपर्ने हुन्छ। अगाडि चाहिँ हाइसै हाइस, हाइसै हाइस छ, यस्तो लाग्छ। धेरै हाम्रो अब दाइहरूलाई त थाहा नै छ, तर भाइहरूलाई थाहा नहुन सक्छ। यहाँबाट है भोलि बिहान चढ्ने यहाँबाट। ल साना, ल राम्रोसँग जाऊ, ख्याल गर है।
ल दाइ, हजुर नि राम्रोसँग जानु।
ल ओके साना, ओके, आएर भेट्नुपर्छ फेरि जहाँ गयो नि झक्खर हो नि गाइज।
हुन्छ।
र गाइज म चाहिँ यहाँ हाम्रो दाइसँग पनि भेटिसकेको छु, दिपेन्द्र दाइ।
हेलो।
ठ्याक्क दाइहरू पनि जान लाउनु भयो रहेछ, अनि हिजो आउनु भयो दाइ, अनि आज फर्किँदै हुनुहुन्छ।
आज फर्किँदै।
कस्तो संजोग बस दाइ। ल गाइज हाम्रो सालीलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष। यता हेर न, यता हेर भनेको के हो र, हेर्न हुन्न। ल यस्तो भएछ कि गाइज, कस्तो भएछ भन्दा यस्तो संजोगवश भयो यो कुरा चाहिँ। हामी चाहिँ अब सँगै दिपेन्द्र दाई पनि मैले ठ्याक्कै भेटेको, अनि दाई सँगसँगै साली पनि हेर त। उसै त रातो मान्छे झन् रातो भयो भने के हुन्छ साली खास यो टिकटकमा त एकदम टिकटक इन्स्टातिर त भिडियो कडा जान्छ। किन यस्तो भन त?
मलाई लाज लाउँछ कि।
म को हो तिम्रो ल भन।
भेना भेना।
यता हेर न, कति राम्री भएको त नि तिमी आजभोलि।
भएन।
हामी त फेरि सानैदेखिको नै हामी त्यसरी नबोले पनि सानोमा सानैदेखि नै तिमीले देख्थ्यौ नि मलाई है। मैले नि सालीले देख्थेँ, यत्रो थिएँ साली, म यत्रो थिएँ, अहिले साली यत्रो भन्, म यत्रो भयो।
ए
पोखरा नै बस्छौ तिमी आजभोलि?
यहाँ कतिजना हुनुहुन्छ यहाँ? हेलो, एकजना कतिजना भयो?
ल खाना खायौ?
मान्छे मिलाउनु पर्यो कि
सँगै परियो कि साली, बुझ्यौ साली? मलाई सिट राखिदिन्नौ?
आउनु भएन। ल
त्यहाँ त मिल्दैन होला, त्यहाँ यहाँ बस्दाखेरि अलिक ठिक लाग्दैन कि मलाई। पछाडि बस्छौ?
पछाडि त बस्नु जग्गा।
ल ल तिमी यहाँ बस, दिपेन्द्र दाई र म उहाँ पछाडि बस्छौँ। अरू भन न केही, मेरो भ्लग हेर्छौ कि हेर्दैनौ साली तिमीले?
हेर्छु नि। अनि अहिले एक्सिडेन्ट भएको थियो।
अँ।
कहाँ हो?
ए त्यही कुरा गरिराखेको थिएँ कि मैले अस्ति। बाँचेँ साली म धन्न, हेर त, नबाँचेको तिमीसँग भेटै नहुने हेर त।
हो।
यता हेर न एक बार।
ए कस्तो
लङ कुरा भयो है क्या सँगसँग। के भन्यो भने साली तिमीले फेरि भन त, फेरि भन न।
भिडियो नहाल्नु के?
किन यस्तो राम्रो मान्छेलाई नदेखाएर भयो त? साली हो भनेर यहाँ छाती फुलाएर, यहाँ जक्खरले यहाँ छाती फुलाएर साली हो भनेर भनिरहेको छु यहाँ मैले, होइन र?
होइन।
र गाइस हामी आइसकेको छौँ, साली र म भएर आइसकेको छौँ। सालीसित बसेर आउन चाहिँ पाइएन गाइस, अब
ए भेना
त्यस्तै भयो हो कि होइन? ल भन न, तिमीलाई मन थियो कि थिएन मसँग बसेर आउन? त्यो भन, मन थिएन?
हेर त जानु न।
ल साली भेना झन् सँगै बसेर आउन पाएको भए हुन्थ्यो गाइस, तर गाडी पनि प्याक थियो। अनि पहिल्यैदेखि नै रुक है एकैछिन, पहिल्यैदेखि नै हामी चाहिँ यहीँ नै झर्दा अब हामी हिँडेर जाँदैछौँ भनेदेखि चाहिँ हामी चाहिँ यहाँबाट झरेर जाँदा सजिलो हुन्छ।
ओके
सालीको घर पनि हल्का अगाडिपट्टि पर्छ गाइज। अनि ड्राइभर दाइहरूले गर्दाखेरि जस गाडीमा आनन्द तरिकाले आइयो। मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ केही नि भने होइन है गाइज, त्यो भ्लगमा पनि मेरो एक्सिडेन्ट भएको भ्लगमा पनि त्यो हुन्छ होइन, कहिलेकाहीँ गल्ती भन्ने चिज हुन्छ हो कि होइन साली?
हुन्छ दा भेना।
अनि त्यो भएको कारणले के भन्यो अरे दाइ भन्यौ? हो सालीले दाइ भन्यो। साली फेरि पुरै विदेशबाट आए जस्तो देखियो नि, यता हेर त गोरो गोरो होइन गाइज, गोरो। अनि कसैलाई पनि केही पनि नराम्रो नभनौँ गाइज, गाडीवाला दाइहरूलाई पनि अस्तिको कारण मेरो एक्सिडेन्टको कारणले गर्दा मैले त्यस्तो केही सोचेको छैन। कहिलेकाहीँ भइ नै हाल्छ त्यो, उहाँहरूले पनि जानेर भएको होइन, मैले पनि जानेर भएको होइन, उहाँहरूले नै गर्दाखेरि नै हामी वालिङ पोखरादेखि वालिङसम्म आउन सक्यौँ नि त, त्यो नै ठुलो कुरा हो। र रिसराग भन्ने कुरा केही पनि नराम गाइज। र के साली के डग लभर हो साली? मनपर्छ कि मन पर्दैन तिमीलाई
सबभन्दा मन नपर्ने भन्दा मिल्दैन सबभन्दा।
साली? तर हाम्रो साली त हेर्नु त गाइज एकदम अस्ट्रेलियातिरबाटै घर फर्के जस्तो देखियो यसो हेर्दाखेरि। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज हाम्रो सालीलाई, सँगसँगै मलाई पनि। म बिरामी बिरामी भएको थिएँ गाइज, सालीलाई देखेको एकदम ठिक भएको छ। बुझ्यौ साली? बुझ्यौ कि बुझेन?
दाइ
सालीसँग त हो नि गाइज जिस्किने हो कि होइन साली?
हो
होइन भने होइन भन है गाइज।
हो
यहाँबाट धेरै हो साली हाँसेको हाँसे हेर्दाखेरि गाइज अब कस्तो भयो भन्दा अब त्यहाँ अब गाडीमा हिँड्दाखेरि अब धेरै पतर पतर गर्ने कुरा नि भएन, अब सबैको आफ्नो लाइफ हुन्छ गाइज, अब कसैलाई अब त्यो डिस्टर्ब गर्ने कुरा पनि भएन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि आनन्द बसेर नबोलिकन गीत सुन्दै सुन्दै आएँ, आइयो होइन साली? तिमीले गीत सुन्यौ कि सुनेनौ साली?
औ सुने
कुन गीत सुन्यौ ल भन?
खै
दिन गए भन्ने गीत
ठन्डी महिना जाडो छ भने
त्यही गीत लगाएको थियो होइन अघि हाइसमा?
तिन चारचोटिसम्म लाग्यो होला त्यो गीत।
तिमीलाई कस्तो लाग्छ त्यो गीत?
राम्रो लाग्छ।
साली मेरो हजुर भेना।
हजुर भेना।
भेना मेरो भन न।
भेना मेरो।
लभली साली। अनि गाइस, सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ गाडीमा आउँदाखेरि चाहिँ अब नचिनेको मान्छेहरू, अब साली र अब दाईलाई त अब चिनिरहेको के अरे, तर नचिनेको मान्छेहरूसँग बसेर आउन पनि मजा छुट्टै छ कि गाइस। गाडीमा हिँड्दाखेरि सबैभन्दा दामी लाग्ने कुरा चाहिँ मलाई नयाँ नयाँ मान्छेहरू भेटिनुहुन्छ, कुन ठाउँ झर्नुहुन्छ कुन ठाउँ झर्नुहुन्छ, अनि त्यसरी आइरहेको भइन्छ नि त्यो चाहिँ। ल यसो हेर नि त, यता पोज देऊ नि त। ल लभली साली। ल साली मेरो बाई बाई। ल राम्रोसँग जाऊ। गाइज, मलाई लिन भनेर चाहिँ हाम्रो भान्जा आइसकेको छन् गाइज। के छ भान्जा? लभली भान्जा। भान्जा चाहिँ गाइज मलाई लिन भनेर आएको छन्। ठ्याक्क हल्का हिँड्दै आउन पर्छ हामी। अनि साली र म भएर गफ लाउँदै आयौँ। अनि साली पनि घर गइसकेको छन् भने गाइज यहीँ नजिकैपट्टि हो सालीको घर, नत्र सालीलाई छोडिदिनु हुन्थ्यो बाइकमा। अब सालीलाई छोडिदिने कुरा भएन, त्यही नजिकै हो तिनको घर, त्यो भएको कारणले गर्दा। र हामी चाहिँ अब भान्जा चलाऊ जा, होइन म चलाउँदिनँ कि, चलाउ न, चलाउ न चलाउ। ल गाइज एक्जेड है एक्जेड, तर एनसीको पार्ट्स छ यसमा, सेम मेरो जस्तै हो कि गाइज। अगाडि आरएमको टप जुन हाल्दै पनि हुने कि यो डट बाइकको सबैभन्दा दामी कुरा भने कि जुन कुरा जुनमा हाल्दै पनि मिल्ने कि, त्यो नै दामी, सस्पेन्सनदेखि लिएर हेर्नु त लभली। गाइज हाम्रो भान्जालाई देख्न सक्नुहुन्छ पटपट चाहिँ लभली। म चाहिँ घरमा आइसकेको छु। अब घरमा आइसकेपछि फेरि bike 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 नै हो नि त गाइज। अनि अस्ति जाँदाखेरि चाहिँ मैले धोएर जान पाएको थिएन, एकदम हतार हतारमा हिँडेको थिएँ। अनि एकदम मलाई सबैभन्दा नमजा लाग्ने भनेको गाइज बाइक फोहोर हुँदा लास्टै नमजा लागिरहेको थियो, लास्टै फोहोर छ। अस्तिको राइडपछि बाइक धुनै पाएको थिएन गाइज। अब यसलाई म छ्याक्क धुँदैछु गाइज। अहिले टाइम पनि अब रात पर्न त लागिसक्यो, तर बाइक चाहिँ यहाँ फोहोर राख्ने अनि त्यो मनलाई नै कस्तो हुन्छ कि, अनि भित्र जाने बाहिर आउने गर्दाखेरि जतिखेर पनि बाइकै हेरिन्छ नि त, अनि बाइक फोहोर भयो भने मनले नै मान्दैन, त्यही भएर म जाँदैछु अब बाइक धुन। यस। म चाहिँ बाइक धोएर घरमा आइसकेँ। अनि आएर अनि बिस्ताराहरू पनि मिलाएर अब जाडो छ गाइज, अब ढुक्क बनाएर पछाडि राखिसकेको छु। अनि बाइक चाहिँ अनि धोएर कस्तो भयो भनेर चाहिँ अहिलेको पालि मैले राखेन, तपाईँहरूलाई हेर्न मन छ भने अब भोलि त अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूले देखि नै हाल्नु हुनेवाला छ। अनि कस्तो देखियो त भनेर भिडियोमा अहिले नभए पनि तपाईँलाई अहिले भर्खरै हेर्न मन छ भने चाहिँ तपाईँहरूले गएर इन्स्टाग्राममा गएर सिजन भ्लग्समा गएर हेर्न सक्नुहुन्छ गाइज, स्टोरी गएर हेर्न सक्नुहुन्छ। अनि म कहाँ जाँदैछु के गर्दैछु तपाईँहरूलाई नयाँ अपडेटहरू म कहाँ छु के गर्दैछु भनेर जान्न मन छ भने पनि तपाईँहरूले इन्स्टाग्राममा गएर मेरो स्टोरी चेक गर्न सक्नुहुन्छ। जाडो छ गाइज, आफ्नो एकदम ख्याल गर्नुहोला। माघे सङ्क्रान्तिको एकदम ह्याप्पी माघे सङ्क्रान्ति। ठ्याक्कै यो भ्लग आउँदाखेरि माघे सङ्क्रान्ति बिहानमा, मेरो यो भ्लग बिहानमा आउँछ नि त, अनि राम्रोसँग मनाउनु होला, झगडाहरू नगर्नु होला, आफ्नो ख्याल गर्नुहोस् अनि स्वस्थ रहनुहोस्। म चाहिँ अलिक बिरामी छु कि त्यति भन्नै पर्दाखेरि चाहिँ म राम्रोसँग ठिक भएको छैन। तातो तातो खाएर एकदम सुत्नुपर्ने हुन्छ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। बाई बाई गाइज, अलवेज जक्खड, जय नेपाल।